सर नमस्कार, हजुरलाई नमस्कार, लोकतान्त्रिक यात्री युट्युब च्यानलमा स्वागत गर्न चाहेँ।
नमस्कार हजुर, नमस्कार। हजुर
र विशेष गरी सर तपाईँसँग थोरै अलिकति केही कुराहरू जोड्न चाहेँ।
हजुर,
अहिले जुन यो लोकतान्त्रिक यात्री युट्युब च्यानलले स्पोन्सर गरिरहेको छ यो टी सर्ट को बारेमा, र यो टी सर्ट यसरी स्पोन्सर आइरहँदाखेरि कस्तो अनुभव लिइराख्नु भएको छ अलिकति बताइदिनुहोस् न।
धन्यवाद। यो जसरी हामीलाई यो टी सर्ट हामीलाई स्पोन्सर गरिराख्नु भएको छ, उहाँहरूको विचारधारामा के छ भने हाम्रो देश नेपाल स्वच्छ, स्वास्थ्य रहोस्, साफसफाइयुक्त रहोस्। अहिलेको यो वातावरण रहित वातावरण धुन्धला वातावरण उसमा वायु प्रदूषण फैलिरहेको छ, फोहोर मैलाहरू जताततै छरपष्ट भइरहेको छ। यो राम्रो तरिका सङ्कलन गरौँ। साथै यहाँका युवकहरू मतलब हरेक उसमा वितरित भइरहेका उनीहरूले हामीले श्रम गर्ने भन्ने एउटा भावना जागृत होस् भनेर उहाँहरूले र एउटा मतलब स्वास्थ्य र प्राकृतिक सौन्दर्य बडो राम्रो होस्, हाम्रो देशको उन्नति होस् भन्ने हेतुले उहाँहरूले यो हामीलाई लगानी गरिराख्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यस्तै तरिकाले आउनेवाला समयमा पनि मद्दतको आशा राख्दछु।
तरहरामा चलिरहेको श्रमदान यो आज 2 हप्ता रहेको छ है।
हजुर,
2 हप्ताको श्रमदान चलिरहँदाखेरि बिचमा के कस्तो खालको एउटा भिन्नताहरू पाउनु भएको छ अलिकति बताइदिनुहोस् न।
धन्यवाद। यो हाम्रो श्रम संस्कृति पार्टीले जो सुरु गरेको यो योगदान छ, यो जो फ्युचर भविष्यको लागि एउटा लङ लास्टिङ हेरेर चाहिँ उहाँहरूले चाहिँ मतलब यो हामीले सञ्चालन गरेको छ। तर जो हामीले सञ्चालन गरिरहेको छ, यो सञ्चालनलाई चाहिँ यहाँको सर्वसाधारण या अलिकति नेताजीहरू भनौँ या नेतृत्व अगाडि गरेर हिँड्ने साथीहरू, जनताको आँखामा धुलो हाल्ने पार्टीले चाहिँ के सोचिरहेछन् भने यिनीहरूले यो देखावटी रूपमा मान्छेलाई आँखामा धुलो हाल्नको लागि दुई दिनको लागि उनीहरूले आफ्नो स्वार्थपूर्तिको लागि गरेका हुन् भन्ने कुराहरू चाहिँ हाम्रो जनसाधारणमा मतलब नेतृत्व गरेर हिँड्ने दाजुभाइहरूले यो अनुभव गरिराख्नु भएको छ। तर हाम्रो यो पार्टीले जो सुरु गरेको यो कार्यक्रम छ, हामीले एक दिनको लागि दुई दिनको लागि होइन, जब तक हाम्रो देशमा शान्ति सुरक्षा स्वास्थ्य वातावरण हुँदैन तबसम्म हामी योमा लागिरहनेछौँ। किनभनेदेखि जबसम्म आफ्नो देशमा शान्ति सुरक्षा र स्वास्थ्य वातावरण जबसम्म हामीले आफ्नो बस्ने ठाउँलाई सही तरिकाले हामीले बनाउन सकेका छैनौँ, आफ्नो काम गर्ने हतियार हामीसँग दह्रो छैन भने हामीले अगाडि केही पनि काम गर्न सक्ने अवस्था नभएको हुनाले हामीले यो कार्यक्रम सुरु गरेका छौँ। र यो हाम्रो कार्यक्रम हामीले कसैले धम्की दिँदैमा, कसैले हकाउँदैमा, कसैले फकाउँदैमा हामीले बन्द गर्नेवाला छैनौँ। हजुर,
पक्कै पनि धन्यवाद सर, फेरि पनि हामी अर्को आउने दिनहरूमा जोडिरहनेछौँ। अहिलेको लागि धन्यवाद महत्त्वपूर्ण समयको लागि।
धन्यवाद, धन्यवाद।
सर हुनुहुन्छ, म उहाँसँग छोटो केही प्रश्न राख्न गइरहेको छु। सर नमस्कार, हजुरको विशेष नाम भन्नुहोस् न।
नमस्कार, म धनकुमार राई। यो तरहरामा श्रमदान अभियान सुरु गरिएको यो दोस्रो हप्ता हो। म चाहिँ एक्चुअलमा श्रम संस्कृति पार्टीसँग जोडिएको छु। श्रम संस्कृति पार्टीको अगुवा श्रमदाता भन्छ, केन्द्रीय सदस्य छु। र यो श्रमदान अभियान देशैभरि सञ्चालन गरिआएका छौँ हामीले। श्रमदान अभियानले मात्रै देश बन्छ भन्ने हाम्रा धरान उपमहानगरपालिकाका मेयर साहबका र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ ज्यूको भित्री मनको धारणालाई हामीले अवलम्बन गर्दै अगाडि बढिरहेका छौँ।
र सर फेरि पनि केही कुराहरू राख्न चाहेँ तपाईँमाझ। जुन अहिले श्रम अभियान तरहरामा पनि चलेको आज हप्ताको 2 हप्ता बितिसकेको छ होइन, र 2 हप्तासम्म बितिराख्दाखेरिको कतिको चेन्ज आएको छ अलिकति बताइदिनुहोस् न।
हजुर, जनतामा जागरुकता छ, जनताले विकल्प खोजिराखेको छ र हर्क साम्पाङको भिजन र एजेन्डाहरूलाई जनताले निहालिराखेको छ र यो पार्टीले भोलि गएर चाहिँ राष्ट्रिय दल बन्छ र नेपाललाई चाहिँ एकपल्ट कोरिया, जापान, चाइना बनाउने अभियानमा लागेको हर्क साम्पाङ नै हो हाम्रो असली नेता भन्ने ध्येयले चाहिँ जनताहरूले चाहिँ धेरै यस अभियानप्रति चियो चासो गरिरहेको छ र सहभागिता पनि जनाइरहेको छ।
जनाइरहेको छ। भनेपछि अस्तिको हप्ता र यो हप्तामा अलिकति सुधारमा के कस्तो सुधार आएको छ यो श्रमदानमा सरसफाइको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, यो श्रमदान अभियानमा अस्तिको भनेको कुरा लिमिटेड बजार एरियाबाट हुनुहुन्थ्यो जसले खबर पाउनुभयो। आज चाहिँ धेरै पर पर भित्री गाउँकोहरू पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू उपस्थित दिनुभएको छ। उहाँहरूले बहुत मेहनत गर्दै हुनुहुन्छ। हामीले आशा छ आउँदो हप्तादेखि धेरै अरू हामीले जनमानसहरू यहाँ भेला गरेर चाहिँ यो तरहरालाई सुन्दर बनाउने जो परिकल्पना छ हाम्रो, यो पुरा गर्नेछौँ।
पक्कै पनि। फेरि पनि सर थोरै केही प्रश्न राख्न चाहेँ। र अहिले जुन लोकतान्त्रिक यात्री युट्युब च्यानल मार्फत तपाईँहरूप्रति श्रम अभियानको लागि भनेर एउटा टी सर्ट पनि वितरण भइरहँदाखेरि कतिको खुसी हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न।
म सबभन्दा पहिला त एज अ यो श्रमदान अभियान को अगुवा श्रमदाता भएको कारणले लोकतान्त्रिक च्यानललाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो तपाईँले जो पहल लोकतान्त्रिक च्यानलले पहल गरेको यो टी सर्ट वितरण कार्यक्रम छ र हजुरले सौजन्य दिलाइदिनु भएको छ, यो लोकतान्त्रिक च्यानलले सौजन्य दिलाइदिनु भएको छ। यसको लागि म मात्रै नभएर सम्पूर्ण तरहरा निवासी श्रमदाताहरू यो लोकतान्त्रिक च्यानलप्रति आभार व्यक्त गर्दछ।
धन्यवाद सर यो महत्त्वपूर्ण समयको लागि र फेरि पनि हामी आउने दिनहरूमा पक्कै पनि जोडिनै रहनेछौँ। हस् त, धन्यवाद सर तपाईँलाई।
हुन्छ हस्, धन्यवाद सर।
अलिकति परिचयसँगै जोड्न चाहेँ, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार, म सुदेश राई, श्रम संस्कृति पार्टी उपमहानगरपालिका वार्ड नम्बर 20 को कार्य समिति सचिव। त्यही भन्नुपर्छ होला हजुर। बसाइ चाहिँ मेरो हजुर इटडी 20 है। म चाहिँ लगभग 42 सालदेखि चाहिँ इटडी 20मा चाहिँ बसोबास गर्दै आएको।
पक्कै पनि। र सर हजुरलाई फेरि पनि केही प्रश्नहरू राख्न चाहेँ। र जुन अहिले श्रम अभियान चलिरहेको छ अहिले होइन, जुन एउटा मेयर हर्क साम्पाङ राईज्यूको एउटा अभियानमा यो सुरुवात भएको पनि हो होइन, र विशेष गरी आज हप्ताको 2 हप्ता नै भइसकेको छ श्रम तरहरामा गइरहेको पनि होइन, तर यसरी 2 हप्ताभित्र यसरी श्रमदान गरिरहँदाखेरि त्यो बिचमा के पाउनुभयो त, अलिकति बताइदिनुहोस् न।
हजुर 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 हजुर। यो जुन हाम्रा धरानका मेयर हर्कराज साम्पाङज्यू जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, जुन उहाँले चाहिँ अब जुन एउटा बाटो छ, जुन हामीले चाहिँ आफ्नो काम चाहिँ आफै गर्नुपर्छ र कुनै पनि उत्पादन भनौँ न हामीलाई चाहिने चाहिँ भर्सक हामीले आफै उत्पादन गरौँ र आफ्नो जुन विकास छ, सानसानो विकासहरू छ, त्यो चाहिँ हामी एउटा जनसमुदाय भएर एउटा भनौँ न त्यसलाई चाहिँ सहयोगको भावनाले गरेर जस्तो एउटा श्रमदान जस्तो गरेर त्यहाँ कुनै पनि चिजहरू संरचना बनाऊँ र भाइचारा जस्तो होइन। अब धर्म जात भन्ने यसमा केही पनि छैन, सिर्फ श्रमदान, तपाईँको शिक्षा होइन, तपाईँको विभिन्न कुरोको जो भनौँ न अहिलेको पछिको पिँढीहरूलाई कति पनि थाहा छैन कि तपाईँको फलहरू देखेको हुन्छ हजुर, सुन्तला देखेको हुन्छ, स्याउ देखेको हुन्छ, तर अहिलेको जेनेरेसनको बच्चाले के भन्दा स्याउको बोट पनि देखाएको हुँदैन, सुन्तलाको बोट पनि देखाएको हुँदैन, तर उनीहरूलाई ओरेन्ज एप्पल भनेर थाहा छ। यदि हामीले चाहिँ हाम्रो पछि आउने पुस्तालाई चाहिँ केही कुरो सिकाउनु पर्छ र हामीले केही दिएर जानुपर्छ भन्ने जुन मेयर हर्क साम्पाङको जुन यो भिजन छ र हामीले सानो सानो कुराबाट नै ठुलो काम चाहिँ सफल गर्न सकिन्छ भन्ने कुरो जुन त्यो छ, त्यो भएको कारणले गर्दा चाहिँ 2 दिनभित्रमा चाहिँ हामीले जस भनौँ न सबैको कतिसम्म सकिन्छ मन जितेर चाहिँ हामीले दोस्रो हप्ता चाहिँ सुरुवात गरेका छौँ श्रमदानको। जस हर्क साम्पाङज्यूले जुन दिएको जुन बाटो खनिदिनु भएको जुन वे छ, त्यसमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ भनौँ न सँगाल्दै समेट्दै सबैजनालाई चाहिँ एक हौँ, हाम्रो काम आफै गरौँ, सरकारको भर नपरौँ, लगभग आफ्नो काममा चाहिँ आफै निपुणता हौँ भन्ने कुरो चाहिँ मैले यसरी जनाउन चाहेँ हजुर।
कतिको खुसी हुनुहुन्छ?
धेरै एक्साइटेड छु हजुर। सर्वप्रथम त लोकतान्त्रिक युट्युब च्यानलबाट मार्फत जो हामीलाई सहयोग गरिदिनु भएको सहयोगीदाताहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद र अझै पनि सहयोगी हातहरू हामीलाई धेरै आओस् भन्ने कुरो जस्तो लाग्छ हामीलाई, किनभने हाम्रो दोस्रो हप्ता मात्रै हो र हामीले जुन तपाईँहरूले हामीलाई माया गरिदिनु भएको जुन माया गरेर एउटा थोरै थोरै पैसाले चाहिँ तपाईँले जोडेर हामीलाई जम्मा जम्मी 125वटा भेस्ट दिलाइदिनु भयो। त्यो चाहिँ हामी चाहिँ कस्तो सोच्छौँ भने हामीलाई हौसलाको रूपमा सोच्छौँ, हामीलाई प्रोत्साहनको रूपमा सोच्छौँ। सधैँभरि यस्तो हौसला र प्रोत्साहन चाहिँ पाइराखौँ भन्ने चाहिँ म चाहन्छु हजुर।
हस् त, धन्यवाद सर, छोटो महत्त्वपूर्ण समयको लागि हजुरलाई।
धन्यवाद हजुर, धन्यवाद।
त चाहिँ हाम्रो म्याम हुनुहुन्छ र उहाँसँग नै फेरि केही कुराहरू राख्न चाहेँ। र विशेष गरी म्याम नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार, मेरो नाम अनिता राई।
पक्कै पनि र विशेष गरी म्याम तपाईँसँग पनि फेरि केही प्रश्नहरू थोरै राख्न चाहेँ तपाईँमा। जुन अहिले श्रम अभियान भन्नुपर्दाखेरि चाहिँ अहिले हप्ताको 2 हप्ता चलिरहेको छ होइन, 2 हप्तासम्मको यो श्रमदान चलिरहँदाखेरि तपाईँले त्यो बिचमा के भिन्नता पाउनुभयो अलिकति बताइदिनुहोस् न।
हजुर, किन धेरै पाइयो। जस अब पहिलोचोटि हामीले श्रमदान गर्दा केही मान्छेहरूको जमात अलिक कम थियो भने आज त धेरै छन् के। धेरै मान्छे फर्केर गएछ। हाम्रो टाइम चाहिँ 2 बजीको भनेर थियो, तर अस्ति चाहिँ 11 बजी भनेको थियौँ कि, अनि कति मान्छे चाहिँ फर्केर गएछ। लगभग आज हेर्दाखेरि अब धेरै नै जमात छ। त्यो भिन्नता चाहिँ म देखेँ आज 2 हप्ता बिचमा चाहिँ।
महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्ते हजुर, म भारतीय सेना क्याप्टन नागधन राई 74 सालको चुनावमा वडा सदस्यमा विजय, किराँत राखाको अध्यक्ष 11 वर्ष गरेको र यो सरसफाइ अभियान मैले वार्ड सदस्य हुँदाखेरि नै सुरु गरेको, अहिलेसम्म पनि मैले गरिराखेको छु। तर म अहिले अशक्त छु र मेरो कल्पना, मेरो विचारहरू मेरो अशक्तको कारणले गर्दाखेरि मैले अहिले गर्नु सकिनँ। त्यसमा चाहिँ मलाई आफैलाई दुःख लाग्छ र पनि यत्रो मैले गरेकोमा अहिले सयौँ मान्छेहरू देख्दाखेरि मलाई पनि एकदम राम्रो लाग्छ। यो हर्क साम्पाङज्यूको अभियानले गर्दाखेरि अब यो देश बनिन्छ होला भनेर चाहिँ भन्न चाहन्छु। र आज नयाँ पुस्ता यो देशमा आएको छ, यो नयाँ पुस्ताले मात्रै यो देश चलाउन सक्दैन, हामी पुरानो पुस्ता मिलेर यो देशलाई अगाडि बढाउनुपर्छ भनेर म भन्न चाहन्छु। र सबैलाई नेपाली दाजुभाइलाई भन्न चाहन्छु, हामी सरसफाइ गरेर सानो भनिँदैन, हामी चाहिँ ठुलो मान्छे सम्झिन्छौँ कि हामीले प्लास्टिक जान्ने वर्षहरू फ्याँक्यौँ भनेदेखि हामी त्यसै उठाउनुको लागि श्रम गर्छौँ, हामीले श्रम गर्नु हुँदैन। अब मसिनो भाइ बहिनीहरू पनि अब लाग्नुपर्छ, उनीहरूलाई पनि जान्नु पऱ्यो कि हामीले सरसफाइ गर्नुपर्ने रहेछ, हामीले देश बनाउनु पर्ने रहेछ भनेर चाहिँ उहाँहरूले पनि सोचेको होला। हामी सबैले सोच्ने कुरा छ। त्यस कारणले मेरो भनाइहरू म यहीँ राख्न चाहन्छु र पत्रकारज्यूलाई पनि मेरो इन्टरभ्यू लिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
आजको चाहिँ अचानक यो हाम्रा मेयर हर्क साम्पाङज्यूले चाहिँ श्रम संस्कृति पार्टी खोलिकन इटहरीमा पनि हाम्रो श्रम संस्कृति पार्टीको गठन भए पश्चात यो सायद दोस्रो दिन हो। यो श्रम दोस्रो दिनको श्रममा तपाईँको यो माहौल छ भने अब आगामी दिनमा जोडिँदै जाने अवसरमा कस्तो माहौल बन्छ होला भन्ने तपाईँ हामीले सोच्ने कल्पना गर्ने कुराहरू। हामी किन यहाँ जुटेको छौँ भन्दाखेरि हामी पक्कै पनि यहाँ गफ गर्न र भाषण गर्नलाई जुटेका छैनौँ। हामी पक्कै नै हाम्रो सुन्दर नगर इटहरीलाई हामीले नि केही बनाउनुपर्छ, केही बनाउनुपर्छ, केही गर्नुपर्छ। हामीलाई दुःख लाग्छ नि यहाँनिर हामी तपाईँको चाहिँ भोक भोकै मरिरहेका, स्वास्थ्य उपचारहरू नपाएर चाहिँ तपाईँको चाहिँ दबाई खान नपाएर चाहिँ मर्ने अवस्था भइरहेका अवस्थाहरू देख्दा हामीलाई आँसु आउँदैन। यसको लागि हामीले यी नागरिकको लागि चाहिँ राजनीति गरेका छौँ कि छैनौँ भन्ने चाहिँ आम यो नागरिकलाई अपहेलना गर्ने राजनीतिक दलका साथीहरूलाई हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ। हामीले राजनीति गर्दाखेरि के को लागि राजनीति गर्छौँ? होइन, आम नागरिक र आफ्नो देशलाई चाहिँ तपाईँको चाहिँ एउटा उन्नति प्रगति, यसलाई चाहिँ विकास र डेभलपमा लानको लागि गर्छौँ कि आफ्नो स्वार्थ र आफ्नो पकेट, आफ्नो घरलाई उज्यालो बनाउनको लागि हामी राजनीति गर्छौँ? त्यसैले हामीले यो हामी श्रम अभियानको यो मैदानबाट यो आज तरहराको पानी प्याएको सडकबाट हामी भन्न चाहन्छौँ।
हजुरलाई एउटा प्रश्न छ, जस्तै श्रम भइराख्दा अहिले त जमाना 21औं शताब्दीमा एआई र टेक्नोलोजीको साइन्स एन्ड टेक्नोलोजीको जमानामा यदि श्रम गरेर देश समृद्ध नेपाल बन्छ त?
तपाईँ हजुर हजुर अवश्य बन्छ, अवश्य बन्छ। यही बन्दैन भन्ने साथीहरूलाई हामी यहाँबाट भन्नै चाहन्छौँ, तपाईँहरू पनि श्रम गर्न आउनुहोस् न।
र यो अहिले हाम्रो श्रम पिता हर्क साम्पाङज्यूले चाहिँ श्रम संस्कृति पार्टी खोल्दै गर्दा यहाँ आम तरहरावासी, हामी तरहरावासीले चाहिँ वासीलाई तपाईँहरूले यो श्रम संस्कृति पार्टीको व्यक्तिहरूलाई मात्रै आह्वान गर्नुभएको छ कि आम पुरै विश्वभरि नेपालभरि आह्वान गर्नुभएको छ?
त्यस्तो छैन सर, हामीले त आम अहिले त यो सामाजिक सञ्जालको दिनमा हामीले आम नागरिकलाई चाहिँ आउनुहोस् भनेका छौँ, आह्वान गरेका छौँ। तपाईँलाई आज आह्वान यो श्रम अभियानमा जुट्नको लागि हामीले आजभन्दा 2-4 दिन अगाडिदेखि आह्वान गरेका छौँ।
हाम्रो चाहिँ यो मितिमा, यो डेटमा, यो समयमा चाहिँ हाम्रो यहाँबाट चाहिँ श्रम अभियान चल्छ, सबैजना आउनुहोस् भनेर हामीले आह्वान गरेका छौँ। हामीले श्रम नै हो, श्रम भएन भने त केही सम्भवै छैन नि।
पहिलो विकल्प श्रम नै हो।
हामीले श्रमबाट उत्पादन गर्न सक्छौँ, श्रमबाट जे पनि हामीले यो माटोमा जति हो
जसरी हामी एउटा नर्थ कोरियाको उदाहरण दिन सकिन्छ, पहिला चाहिँ हजुर
हामी त्यो पनि हजुर त्यो पनि हामी त्यत्तिकै सजिलो तरिकाले हामी उदाहरण दिन सक्छौँ होइन। त्यसले गर्दाखेरि हामी एक अर्कालाई गाली गलोज गर्ने, बेलुका 5, 12, 1 बजीसम्म मोबाइल खेलाउने, फ्री फायर खेल्ने, अनि त्यतिखेर सुतेर बिहान उठेर अरूले काम गरेकोमा फ्याट्ट कमेन्ट हान्न मात्रै जान्दछौँ। श्रम गर्ने तपाईँको चाहिँ यहाँ कतिजनालाई चाहिँ हामी यहाँबाट भन्न पनि चाहन्छौँ, कहिलेकाहीँ सामाजिक सञ्जालमा तपाईँको कमेन्ट गरिरहेको छ, जातिवादी ट्याग लगाइएको छ होइन।
उसलाई चाहिँ तल राखिदिउँ न, सोसियलमा अलिक मिल्दैन।
त्यसो गर्दाखेरि त्यसले गर्दाखेरि हामीलाई जातिवादी ट्याग लगाइन्छ। श्रम गर्न आउनुहोस् भनेर हामीले चाहिँ आह्वान सबलाई अपिल गरेका छौँ, आउनुहुन्न अनि प्रश्न गर्ने हामीलाई त्यो प्रश्न खुद आफैलाई गर्नुहोस्, किन श्रममा म गइनँ भनेर गर्नुपर्छ।
हजुर, जस्तै अब भर्खरै अस्ति जुन जेनजीको जेनजेड समूहको जुन युथको चाहिँ एउटा आन्दोलन भएको थियो, सरकार ढालेको थियो।
हजुर हजुर,
अब आउने यो श्रम अभियानमा चाहिँ सम्पूर्ण जेनजेड समूहहरूलाई, युथलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले जेनजी आन्दोलनलाई हामी एकदम सम्मान गर्छौँ। यो वर्षौँदेखि जरा गाडेको राज्य सत्तालाई तपाईँले चाहिँ 24 घन्टामा चाहिँ कार्य पलट गरिदिनु भयो, हामी सलाम गर्छौँ। र यी जेनजी आन्दोलन गर्ने जेनजी युवाहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने पढेर लेखेर मात्रै यो देश बन्दैन। त्यो आन्दोलनले एउटा खालको प्रकार लियो, तर अब हामी श्रममा आउनुहोस्, श्रमबाट पनि अर्को हामीले उत्पादन र स्रोतलाई अगाडि बढाउँ र सबै मिलेर श्रम गर्नुपर्छ। यो देशलाई उठाउनको लागि तपाईँ हामी सबै हातेमालो गर्नुपर्छ भन्ने सन्देश चाहिँ हामी जेनजी युवाहरूलाई पनि दिन चाहन्छौँ।
सर नमस्कार, हजुरको शुभ नाम?
यहाँलाई मेरो नमस्कार। म किशोर कुमार राई अर्थात् के।
पक्कै पनि। र सर हजुरसँग पनि केही प्रश्नहरू थोरै राख्न चाहेँ र विशेष गरी आज श्रमदान चलिरहेको हप्ता 2 हप्ता भइसकेको छ होइन, र 2 हप्तासम्मको यो श्रमदान चलिरहँदाखेरिको त्यो बिचमा कस्तो खालको भिन्नता पाउनुभयो अलिकति बताइदिनुहोस् न।
हुन्छ हुन्छ।
प्रश्नको लागि यहाँलाई धन्यवाद। अब सबसे पहिला त हामीले यो तरहराबाट अस्तिको हप्ता कन्ट्रिब्युसन गरेर 100वटा यो भेष बनायौँ। अनि यो श्रमदान अब धरानबाट सुरु भयो। श्रमपिता हर्क साम्पाङजीले सुरु गरेको, मनन गरेको यो चाहिँ अब देशव्यापी मलाई लाग्छ हुन्छ होला। र हामीले दोस्रो हप्ता मात्रै हुँदाहुँदै आज यो लोकतान्त्रिक युट्युब च्यानल युकेबाट अब हाम्रो नेपालको साथीहरू युके गएको छ, अमेरिका गएको छ, चाइना गएको छ। हाम्रो नेपाली साथीहरू, नेपाली भाइहरू नपुगेको मलाई लाग्छ कुनै देश छैन होला। र उहाँबाट हामीलाई 125वटा भेष सौजन्य भयो। अनि त्यो एउटा रमाइलो पनि हुँदो रहेछ। अनि यो सौजन्य भेष लगाएर एकदमै खुसियालीको साथमा अब 2 घन्टा यो हामीले श्रम गर्ने बानी बसाल्ने विचार भएको छ। र यसरी नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यसरी श्रम भयो भने यो श्रमले चाहिँ यो फाँडफुँड, यो सरसफाइ मात्र नभएर भोलिको समयमा धेरै ठुल्ठुलो कामहरू हामीले खेती जस्तो हो हाम्रो, किनभने यो देशमा धनी महाजनको जमिनलाई सुरक्षित राखिदिँदै त्यहाँबाट अन्न पनि उत्पादन गर्नुपर्छ र बाँझो जग्गा नरहोस् भन्ने पनि हाम्रो अभियान अस्ति चलेको थियो। र यही तरहराबाट हामी त्यो पनि सुरु गर्ने हाम्रो विचार छ।
धन्यवाद महत्त्वपूर्ण समयको लागि। नमस्कार म्याम, अहिले कस्तो भइरहेछ यो श्रमदान अभियान चलिराख्नु भएको छ?
नमस्ते।
आज हप्ताको 2 हप्ता भइरहेको छ र
2 हप्ता भयो, एकदम खुसी। आफ्नो देशको लागि काम गर्नु पाउँदाखेरि हामीलाई यति साह्रो गर्व लागिरहेको छ।
गर्व लागिराख्नु भएको छ है।
गर्व लागिरहेछ।
र यो श्रमदान चलेको तरहरामा हप्ता 2 हप्ता भइसकेको छ।
हजुर,
2 हप्ता श्रमदान हुँदाखेरिको कतिको सुधार आएको छ अलिकति बताइदिनु न।
सुधार त आयो जस्तो लाग्छ। अब धेरै नभए पनि थोरै भए पनि सुधार त भइ नै रहेको छ। र सबैजना यसरी नै हामी होइन, न त जाति न त धर्म न त पार्टी भएर सबैजना एक भएर हामी यसरी नै सबैजना जागौँ भन्न चाहन्छु म चाहिँ।
भनेपछि पहिलाको भन्दा निकै अहिले सुधार 2 हप्तामै यति धेरै सुधार आइसकेको जस्तो महसुस।
2 हप्तामै सुधार त धेरै नभए पनि थोरै त भएको छ, अब सबैजनाले देखि नै रहनु भएको छ होइन।
पक्कै पनि।
हजुर।
धन्यवाद विशेष समय दिनुभएकोमा हजुरलाई। नमस्कार नमस्कार। अलिकति केही कुरा यता हाम्रो म्यामसँग राख्न चाहिँ।
अघि नै बोलिसकेको।
नमस्कार म्याम, हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो कमला राई।
कमला राई। हजुरसँग फेरि पनि केही छोटो केही प्रश्नहरू राख्न चाहेँ तपाईँमा।
हजुर हजुर,
जस्तै अहिले तरहरामा श्रम अभियान चलिरहेको आज 2 हप्ता भइसकेको छ होइन, र 2 हप्ता चलिरहँदाखेरिको सुधारहरू के कस्तो आएको छ अलिकति बताइदिनुहोस् न।
2 हप्ता भयो। हजुर हजुर, सुधार आउँदैछ। अब अस्ति अर्को भेगमा सफा गरियो, आज फेरि यो हाइवे माथि पानी पिया क्षेत्रदेखि यता हामी पुलिस चौकी हुँदै बजारतिर आउँदैछौँ। एकदमै सबैजना चाहिँ लाग्नु भएको छ एकदमै सरसफाइमा, एकदम राम्रो चाहिँ बरु थोरै गर्ने राम्रो गर्ने भनेर हाम्रो अग्रजहरूले भनिराख्नु भएको छ। फोहोरहरू एकदमै निखारेर गर्दैछौँ, राम्रो सरसफाइ चलिरहेको।
जस सुधारहरू अस्तिको भन्दा निकै नै आइसकेको भनेपछि
हजुर, आज जमात पनि धेरै देख्छु म, अस्तिभन्दा अलिक बढी हुनुहुन्छ।
धन्यवाद हजुरलाई महत्त्वपूर्ण समयको लागि हजुरलाई।
हजुर हजुर, thank you so much.
कति सर हजुरको शुभ नाम भन्नुहोस् न।
चरी भए हुरुरु उडेर जाने थिएँ, सन्चो
मेरो नाम चाहिँ रतन राई हो।
र विशेष गरी सर अलिकति केही प्रश्न राख्न चाहे तपाईँमा।
छ कि बिसन्चो छ सोधेर आउने थिएँ भन्थ्यो। त्यो बहिनीले त
हजुर।
जुन अहिले इटहरीमा सरसफाइ अभियान चलिरहेको अहिले हप्ताको 2 हप्ता भइसकेको छ होइन,
आफ्नो प्रेमिकाको लागि भनेको होला, तर मलाई चाहिँ यस्तो लाग्छ हाम्रो देश आज साह्रै नै बिसन्चो छ
हजुर।
र 2 हप्ता भइरहँदाखेरि कति धेरै सुधारहरू आएको छ अलिकति बताइदिनुहोस् न।
र यो हामी खालको मान्छे थुप्रै धामी बन्नुपर्ने छ। अनि के म भएँ, तपाईँ भएँ, हजुर भयो, सबै हामीले यो देशलाई धामी गरेर कसरी हुन्छ, त्यस्तो खालको विडम्बना नआओस्, यो देश सधैँ जस्तो राम्रो होस्।
यो जुन त्यो अब त्यो अस्तिको युद्ध, अस्तिको यो आन्दोलनले गर्दा चाहिँ आन्दोलनदेखि अब अलिक पछाडि गर्दै आएको अब यो कार्यक्रम भनौँ न, यसमा चाहिँ अब अलिक सुधार आउँदै गरेछ।
करप्सनले गर्दा आज हाम्रो देशको हालत छ।
अब यस्तै आयो भने चाहिँ देश विकासकै प्रगति हुन्छ।
धन्यवाद सर महत्त्वपूर्ण समयको लागि हजुरलाई।
र साथीहरू, आज यो श्रम अभियानको
शुभ नाम भन्नुहोस् न।
मेरो कोपिला राई हो।
कोपिला राई।
हजुर, अनि यो हाम्रो गाउँमा यसरी चाहिँ सबै हाम्रो गाउँटोल मिलेर चाहिँ हर्क साम्पाङ जस्तै हर्क साम्पाङ हर्क राईको नामबाट हामीले हर्क हर्षले एकदम उच्च उमङ्ग साथले हामीले यो चाहिँ खुसीले आफ्नो मन हृदयबाटै सरसफाइ गर्दै एकमत एक हुँदाखेरि कस्तो राम्रो हुँदो रहेछ।
पक्कै पनि। र म्याम फेरि अलिकति दिदी तपाईँसँग थोरै केही कुरा राख्न चाहेँ। र श्रमदान अहिले चलिरहेको यो तरहरामा पनि आज 2 हप्ता भइसकेको छ होइन, र 2 हप्तासम्म चलिरहँदाखेरिको कतिको भिन्नता आएको छ अलिकति बताइदिनुहोस् न।
हजुर, एकदम धेरै भिन्नता आएको छ। म अस्तिको पल्ट यो पटक मात्रै हो, पहिलो पटक मैले भेट्न पाइनँ, हाम्रो श्रमदान पितालाई भेट्न पाइनँ। अहिलेको पटक चाहिँ अस्ति यहाँ हाम्रो फुटबल ग्राउन्डमा चाहिँ बास्केटबलमा भेटघाट हुँदाखेरि अनि त्यहाँनिर जुन कुरा राख्नुभयो हामीले अब हामी श्रमदान गर्ने सबै हामी चाहिँ मिलेर एक हुने भन्नुभएको थियो। त्यहाँदेखि हामीलाई सबैलाई उत्सुक भयो अनि मलाई पनि एकदम उत्सुक भएर अब आफ्नो उसमा किन नगर्ने, अरूकोमा त हामी गर्छौँ सरसफाइ भनेर अन्त हामी त हामी नै आफ्नो हो नि त हामी सबै, अनि ल त भनेर अनि लु भनेर हामी पनि सबै एक भयौँ।
पक्कै पनि।
हेर्नु कस्तो राम्रो भयो, कति यसरी सबै पहिलेदेखि यसरी हामी एक भएर जुटेको थियौँ भने कति राम्रो हुन्थ्यो होइन, एकदम राम्रो हुन्थ्यो।
पक्कै पनि
जय श्रमदान, जय माटो। ल
भन्न चाहनुहुन्छ होइन? हस् त, धन्यवाद हजुरलाई यो महत्त्वपूर्ण समयको लागि।
हस् हस्।
ल ठिक छ हजुर।
नमस्कार सर, हजुरको शुभ नाम अलिकति बताइदिनुहोस् न।
ल ठिक छ। मेरो नाम चाहिँ देवप्रसाद राई हो, साम्पाङ राई।
साङपाङ राई।
म इटरी 2 यता योदेखि पूर्वतिर बस्छु होइन।
पक्कै पनि।
र ठिक छ, अब देशको परिस्थिति स्थितिहरूलाई हेर्दाखेरि चाहिँ अब हर्कबादतिर लाग्ने जमर्को सारा जनताले गरिराखेको हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
र
त्यसकै लय म पनि लागेर आज पहिलो मेरो श्रमदान हो यो।
ए भनेपछि तपाईँको आज पहिलो श्रमदान है, पुरै एउटा यो सरसफाइको लागि एउटा हुन्छ नि यो किसिमको एउटा लिएर यसरी नै गरिराख्नु भएको छ।
हजुर हजुर,
र सर विशेष गरी तपाईँसँग फेरि केही थोरै केही कुरा राख्न चाहेँ।
हुन्छ, ल धन्यवाद।
जुन अहिले श्रमदान चलिरहेको यो तरहरामा आज 2 हप्ता भइसकेको छ होइन, आज पहिलोचोटि भन्नुभयो तपाईँ चाहिँ होइन, सायद यो पहिलोचोटि होला होइन, र यसरी पहिलोचोटि यसरी श्रमदान गरिरहँदाखेरि कस्तो अनुभव लिइराख्नु भएको छ अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, मलाई चाहिँ एकदमै कस्तो लाग्यो भने हो, मैले हिजोदेखि नै जब हर्क साम्पाङले धरान नगरपालिकामा अध्यक्षको पोस्ट विजय प्राप्त गर्नुभयो त्यसको लगत्तैदेखि उहाँले गरिराख्नु भएको छ, म हेरिसकिरहेको छु। तर पनि मेरो आफ्नै कमजोरी भनौँ यसमा चाहिँ, अब म सारा भनौँ न जति पनि हाम्रो श्रम संस्कृति पार्टीमा आबद्ध साथीहरू र श्रमजीवीहरूलाई म भन्छु, मेरो कमी कमजोरी थियो, तर तपाईँहरूले यसरी म जस्तो ठग भएर नबसिदिनु होला। सबैले हातमा हात मिलाएर चाहिँ हाम्रो यो देशलाई माथि उठाउनु छ। र हामीले भनिन्छ विभिन्न किसिमको विकास भनिन्छ, तर विकासको मूल आधार नै श्रम हो र हामीहरूले श्रम गर्नुपर्छ। यो सार्वजनिक काम हो। श्रम भनेको कस्तो भने हामीहरूले खेतीपाती गरौँ अथवा जे पनि गरौँ, श्रम उत्पादनसँग हामी जोडिनुपर्छ भन्ने चाहिँ मलाई पनि ज्ञान अलि घुस्दैछ र म पनि यसमा चाहिँ लागि पर्दैछु है।
आज पहिलोचोटि आउनुभयो र आएर पनि तपाईँले यसरी श्रमदान गरिराख्नु भएको यो दृश्य हामी देख्न सक्छौँ होइन।
हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, ल धन्यवाद।
कस्तो धन्यवाद सर यो महत्त्वपूर्ण समयको लागि।